नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सुशासनका लागि आदर्शका कुरा गरेर नहुने, बरु नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताउनु भएको हो। भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निष्ठापूर्वक काम हुन नसकेको उहाँले बताउनुभयो। प्रचण्डले आफूले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचार विरुद्धका सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्धमा, सामाजिक न्यायका पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारिताका साथ काम गरेको जिकिर गर्नुभयो। राजनीतिक नेतृत्व इमान्दारिता जनताले जाँच्न खोजेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसका लागि आफ्नो पक्षबाट योगदान गर्न तयार रहेको धारणा राख्नुभयो। उहाँले नेपालको राजनीतिक परिवर्तन ल्याउन र त्यसलाई स्थापित दिन नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट पार्नुभयो।
को साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि, बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, केही चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने। त्यसै काठमाडौँ शाखाको यहाँ चर्चा धेरै भइसक्यो। काठमाडौँ शाखा भनेको झन्डै केन्द्रसँग प्रत्यक्ष रूपले जोडिने पनि, भूमिकाको दृष्टिकोणले पनि यहाँबाट बिस्तारै केन्द्रीय नेतृत्व तयार हुने थलो पनि हाम्रो किशोर नेपालजीको चाहिँ समयदेखिको कुरा रहेछ। अहिले जो महिला शोभाजी निर्वाचित हुनुभएको छ, जो टिम आएको छ, तपाईहरूले साँच्चै यो क्षेत्रमा सकारात्मक, रचनात्मक र केही गुणात्मक चाहिँ उद्देश्यहरू हासिल गर्नुहुनेछ भनेर विश्वास व्यक्त।
उहाँले अहिलेको चुनौतीलाई सामना गर्न पनि पत्रकार महासंघले आफूलाई दृढतापूर्वक अघि बढाउनु पर्ने बताउनुभयो। बदनाम गर्नका लागि समाचार आउने कामलाई पत्रकार महासंघले खबरदारी गर्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा पत्रकार महासंघ काठमाडौँ शाखामा नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण गरिएको थियो।